1 किलो सिने नुनको 120 रुपियाँमा पाउने सिने नुन तपाईँ चाहिँ 120 रुपियाँ प्रति 100 ग्राममा किन्नुहुन्छ। तपाईँलाई कतिको ठग्यो, तपाईँ हिसाब गर्नुहोस् त।
120मा 1 केजी पाइन्थ्यो, 100 ग्रामलाई 120 तिर्छौँ।
120 रुपियाँ तिरेर किनिरहेछ। आइनुन खानु हुँदैन, यो सिने नुन खानुपर्छ भनेको भरमा बिग मार्टमा जाने अनि ठुल्ठुलो मार्केटमा जाने, गएर त्यहाँ गएर चाहिँ तपाईँको चाहिँ सिने नुन एउटा सानो प्याकेट 100 ग्रामको प्याकेट किनेर आउने अनि मक्ख पर्ने, म त आइनुन खानु छोडिसकेँ, अब म थाइरोइड लाग्दैन। योभन्दा भ्रममा मान्छे पाल्नु, हामी उपभोक्ता पनि त्यस्तै हो, लाटै हान्न लागेको पनि हो कि कहिलेकाहीँ यसो हेर्दाखेरि यो उपभोक्ताहरू पनि लाट हान्न लागेकै हो। व्यापारीले लाट मात्र हानेको छ र हेर्नुहोस् त कति ठगिरहेछ, स्वास्थ्यमाथि ठगिरहेछ, पैसामा ठगिरहेछ, गुणस्तरमा ठगिरहेछ, हरेक कुरामा ठगिरहेछ। अनि आफू भ्रम पालेर बस्ने हामी उपभोक्ता पनि। त्यही कारण म तपाईँलाई एउटा भन्दा अहिले व्यापार अथवा बजार यति अराजक छ कि अनि यति भ्रम फैलाइरहेछ कि मान्छे तपाईँको के खानुहुन्छ के खानु हुँदैन नै थाहा छैन अहिले। त्यो अवस्था हामी नेपाली जनता
मिडियामा अथवा सोसियल साइटमा जे आयो त्यसको सिको गर्दै अगाडि बढेको छ।
अगाडि बढिरहेछ। सबैभन्दा तपाईँको मिडियाभन्दा पनि, मिडिया त धेरै प्रकारको छ होइन, तपाईँहरू जस्तो व्यवस्थित रूपमा संस्थागत रूपमा बसेका टेलिभिजनहरूले गर्दैन यो कुरा, मैले थाहा छ होइन। तर यो ब्लगरहरू छ नि अथवा चाहिँ टिकटक चलाउनेहरू, यिनीहरूले यति भ्रम फैलाइरहेछ कि तपाईँको त्यो भ्रमको जाल फैलाएर मान्छेलाई त बेकुफ बनाइराखेकै छ, अनि उसले टिकटकबाट पैसा कमाइरहेछ, लाखौँ भ्युवर्स आउँदो रहेछ। म पनि छक्क परेँ।